सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अध्यक्ष, वरिष्ठ नेतासहित 158 सदस्यीय केन्द्रीय समिति सर्वसम्मत निर्वाचित गराउने कसरत थालेको छ। आइतबारबाट चितवनमा सुरु भएको महाधिवेशनमा आज सोमबार बन्द सत्रसँगै निर्वाचन प्रक्रिया समानान्तर रूपमा अघि बढाइँदैछ। बन्द सत्रमा पार्टीको विधान, भावी कार्यनीति र विगतको समीक्षा हुने महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उनका अनुसार निर्वाचन समितिले निर्वाचन कार्यक्रम समेत यो अवधिमा समानान्तर अघि बढाउनेछ। निर्वाचन समितिले निर्वाचन कार्यक्रम संशोधन गर्दै अघि बढाइरहँदा पार्टीका नेताहरू भने सर्वसहमत नेतृत्व चयनको गृह कार्यमा छन्। सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा बालेन्द्र शाहलाई नै निरन्तरता दिने सहमति भइसकेको अवस्थामा त्यसभन्दा तलका पदमा प्रतिस्पर्धा रोक्ने शीर्ष नेताहरूको रणनीति छ। रासपाका एक पदाधिकारीका अनुसार उपसभापति, महामन्त्री, सहमहामन्त्री, प्रवक्ता, सहप्रवक्ता, कोषाध्यक्ष सहितका पदाधिकारीमा सर्वसम्मत गराउने गृह कार्य जारी छ। दुईजना उपसभापति बाहेक अधिकांश पदाधिकारी दोहोरिने सम्भावना रहेको ती नेताको भनाइ छ। पदाधिकारी सर्वसहमत भए केन्द्रीय सदस्यमा पनि चुनाव नहुने नेताहरूको दाबी छ। तर नेताहरूले भने जस्तो सर्वसहमत चयनका लागि सजिलो भने छैन। हालका अधिकांश केन्द्रीय सदस्य पदाधिकारीका आकांक्षी छन् भने नवप्रवेशीको ठूलो समूह केन्द्रीय सदस्यको आकांक्षी छन्। महाधिवेशन उद्घाटनका क्रममा सभापति र वरिष्ठ नेता दुवैले एक स्वरमा पार्टीभित्र गुट निषेध गरिएको अभिव्यक्ति दिएका कारण उद्घाटनको समय सकिँदासम्म पदाधिकारीका लागि औपचारिक रूपमा कसैले आकांक्षा राखेका छैनन्। तर महाधिवेशन प्रतिनिधि बसेका होटलमा पुगेर मत माग्ने क्रम भने जारी छ। 2079 असार 17 गते रासपा निर्वाचन आयोगमा दर्ता भएको थियो। तर 4 वर्ष नपुग्दै गत 21 फागुन 2082 सालको प्रतिनिधि सभा निर्वाचनमा 182 सिटसहित संसदमा पहिलो शक्ति बनेको छ। रासपाको विधान अनुसार 19 पदाधिकारी सहित 158 सदस्यीय केन्द्रीय समितिको व्यवस्था गरिएको छ, जसमा 51 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्ने व्यवस्था गरिएको छ। 7 प्रदेशका सभापति पदेन केन्द्रीय सदस्य हुनेछन् भने केन्द्रीय समितिको निर्वाचनपछि 33 सदस्यीय सचिवालय गठन गरिनेछ। सभापति 1, वरिष्ठ नेता 1, एकजना महिलासहित 3 जना उपसभापति, 2 महामन्त्री, 1 महिलासहित 5 सहमहामन्त्री, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1, सहप्रवक्ता 3 जना रहने व्यवस्था गरिएको छ। विधानअनुसार सभापतिमा रवि लामिछाने र वरिष्ठ नेतामा प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह बालेन सर्वसहमत हुनेछन्। तर अन्य पदमा आकांक्षी धेरै छन्। पदाधिकारी सहित केन्द्रीय सदस्यका लागि नेताहरूका बीचमा आन्तरिक प्रतिस्पर्धा र दाबी सुरु भएको छ। रासपाले चुनावी प्यानल बनाएर प्रतिस्पर्धा गर्न पूर्ण रूपमा रोक लगाएको छ। प्यानल बनाएर प्रतिस्पर्धा गर्नेको उम्मेदवारी निष्क्रिय बनाउने कडा निर्देशन दिएको छ। 3 उपसभापतिका लागि वर्तमान उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निरन्तरता स्वाभाविक मानिएको छ। महामन्त्री कविन्द्र बुर्लाकोटी सहित मन्त्रीद्वय सविता गौतम, प्रतिभा रावल, कोषाध्यक्ष लिमा अधिकारी, समीक्षा बास्कोटा, गणेश पराजुली सहितले दावी गरेका छन्। दुईजना महामन्त्री पदका लागि पनि दावेदारहरू अत्याधिक छन्। उपाध्यक्ष हुन नसकेको अवस्थामा बुर्लाकोटी पुनः महामन्त्री दोहोरिने सम्भावना छ। यस्तै अर्का महामन्त्री भूपदेव शाह पनि दोहोरिने सम्भावना छ। उपसभापतिमा दावी गर्दै आएकी सोभिता सहित प्रवक्ता मनिष झा, दीपक बोहरा, सहमहामन्त्री विपिन आचार्य सहितका नेताहरू प्रमुख दावेदारका रूपमा देखिएका छन्। यसैगरी परराष्ट्र मन्त्री शिशिर खनाल, भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल लगायतका नेताहरू महामन्त्रीका आकांक्षी छन्। 5 जना सहमहामन्त्रीका लागि अहिलेका सचिवालयमा रहेका नेताहरू दावेदार छन्। उपाध्यक्ष महामन्त्री हुन नसकेका नेताहरू नै सहमहामन्त्री हुने चर्चा छ। प्रवक्ता मनिष झा, कोषाध्यक्ष लिमा अधिकारी, सहप्रवक्ता समेत रहेकी मन्त्री प्रतिभा रावल सहितका नेताहरूको सम्भावना बढी छ। केन्द्रीय निर्वाचन आयोगले डिजिटल प्रविधि इभीएम मार्फत मतदान गराउने सम्पूर्ण प्राविधिक तयारी पूरा गरेको छ। आयोगका अनुसार मनोनयन दर्ताका लागि सभापति पदका लागि 51,000, पदाधिकारीका लागि 41,000 र केन्द्रीय सदस्यका लागि 21,000 रुपियाँ शुल्क तोकिएको छ। देशभरबाट चुनिएर आएका करिब 4,211 जना प्रतिनिधि महाधिवेशनमा सहभागी छन्।